जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। कार्यक्रमको 74औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी प्रस्तुत गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार लेखक रत्ननिधि रेग्मी शुक्राचार्यसँग भएको वार्ता। त्यसैगरी पुरुषोत्तम आचार्यको आवाजमा छैनौ कसोरी तिमी ऊर्जा काव्यबाट 5 श्लोक कविता वाचन। अबको क्रममा प्रस्तुत गर्दैछौं रत्ननिधि रेग्मी शुक्राचार्य, साहित्यकार रत्ननिधि रेग्मी शुक्राचार्यसँग भएको वार्ता। उहाँ काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। उहाँको लेखन सन्दर्भमा कुरा गर्दाखेरि 12 भन्दा बढी पुस्तकहरू प्रकाशित भइसकेको छ, एक दर्जनभन्दा बढी पुस्तकहरू। लेखनको आयामहरूका कुरा गर्दाखेरि उहाँ कविता, निबन्ध, समालोचना, समीक्षा, जीवनी, त्यस्तै समसामयिक लेखहरू, छिटपुट कथाहरू, गीत लेख्नुहुन्छ। त्यस्तै ज्योतिष विधासँग सम्बद्ध हुनुहुन्छ। भाषा सम्पादन तथा पर्यटकीय स्थलहरू सम्बन्धी लेख नियात्राहरू पनि प्रकाशित गर्नुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद थाहा रेडियो टिमलाई। म चाहिँ फेरि थाहा रेडियो भनेपछि ठ्याक्कै रूपचन्द्र विष्टलाई सम्झन्छु। उहाँसँग मेरो 5-7 वर्ष सङ्गत भएको थियो।
हजुर, रेडियो थाहासञ्चार रूपचन्दले सुरु गर्नुभएको थाहा अभियानसँग पनि सन्दर्भित भएरै यसको नामाकरण भएको छ। हजुरले त्यो पनि जोडिहाल्नु।
म पहिला थाहा रेडियो नै बढी सुन्थेँ।
हजुर हजुर
त्यहाँ मलाई केही केही विधाहरू मन पर्थ्यो र मलाई चाहिँ नेपाली राजनीतिक मानिसहरूमा रूपचन्द्र विष्ट पनि एक स्वाभिमानी व्यक्तित्व लाग्छ।
हजुर।
त्यस कारणले पनि मेरो थाहा रेडियोप्रति अलिकति श्रद्धा बढेको छ।
हामी विशेषतः बुढ्यौली विषयमा, वृद्ध वृद्धा केन्द्रित विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ र वृद्ध वृद्धा केन्द्रित साहित्य लेखनीको प्रसङ्गहरू जोडिन थालेको छ।
हजुर,
पछिल्लो समय नेपाली साहित्यमा बुढ्यौली साहित्यका प्रसङ्गहरू चल्न सुरु भएका छन्। यो बुढ्यौली साहित्य कस्तो हुनुपर्ला, कसरी लेखिनु पर्ला, अथवा यो बुढ्यौली साहित्यलाई कसरी चिन्ने, बुढ्यौली साहित्य के कसो हुनुपर्ला भन्ने यहाँको राय रहन्छ, मत रहन्छ, तर्क रहन्छ।
अब हाम्रो कानुनमा त अब 68 वर्षबाट वृद्ध भन्ने हो।
हजुर
अर्को फेरि 60 वर्ष नागेपछिलाई नागरिक भन्ने हो।
हजुर
अब यो बुढौलीमा दुइटै पर्छन् फेरि। प्राय 60 नागेपछि मानिसको अब काम गर्ने क्षमता, सोच्ने क्षमताहरू ह्रास हुँदै जान्छ।
हजुर
करिब करिब मै पनि 60 नागेपछि मलाई पनि त्यस्तो भएको छ। त्यस कारणले यो अब यस्तो लेखिनुपर्छ साहित्य भन्ने त संसारमा त्यो कुनैको पनि सीमा त त्यस्तो हुँदैन। जस्तो अब सामान्य अवस्थामा पनि देवकोटाले उडी छुनु चन्द्र एक भनेर चाहिँ त्यसो हाँक दिएर लेखे होइन।
हजुर हजुर हजुर
अब त्यो बेलामा आश्चर्यजनक भयो, अहिले त अब त्यो सामान्य भयो। त्यस कारणले यो सीमा त हुँदैन। त्यही पनि मलाई के लाग्छ भने हामीले चाहिँ मानवीय मूल्यलाई चाहिँ बोध गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो त्यस्तो विचार लाग्छ।
हजुर
त्यो बुढौलीमा मात्रै होइन, अब किशोरमा पनि, बालकमा पनि, अनि जवानमा पनि र वृद्ध वृद्धहरूमा त भरिसके हाम्रो साहित्य अथवा मनले अथवा विभिन्न किसिमले अझ श्रद्धा सुमन राख्न सकियो, उनीहरूसँग कुरा लिन सकियो भने त्यो कसलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो बुढ्यौली साहित्य भन्नासाथ अलिकति वृद्ध वृद्धाका दुःखका कुराहरू, वृद्ध वृद्धाका निराशाका कुराहरू मात्रै आउने, त्यस्तो खालको साहित्य हो, यो साहित्य त किन सुन्नुपर्छ र, यो साहित्य त किन, यो साहित्यको बारेमा त्यत्रो विमर्श त किन गर्नुपर्छ र भन्ने खालका कुराहरू पनि यसो गरेको सुनिन्छ। यहाँको चाहिँ यसमा धारणा के रहन्छ?
समाजमा आशा र निराशा दुवै हुन्छन्।
हजुर।
अब हामी अहिले नेपालमा सबैभन्दा चर्चित र लोकप्रिय भइरहेको मुना मदनमा पनि अन्तिममा नायक मदन मरेकै देखाएको छ होइन।
हजुर हजुर हजुर।
त्यो भनौँ न अब त्यस्तो निराशाजनक आशाजनक भन्ने भन्दा शब्दहरूले अथवा अभिव्यक्तिमा कतिको ओजिलो छ त्यो चाहिँ, किनभने संसारमा धेरैजसो दुखान्त कथाहरू नै पपुलर भएका छन्। जस्तै सेक्सपियरको पनि दुखान्त नाटकहरू नै बढी चर्चित छन्, त्यो चाहिँ हुन्छ। अब मेरो आफ्नो हिसाबमा चाहिँ उनीहरूको समस्या जे छ त्यो ल्याइदिने हो।
भनेपछि वृद्ध वृद्धाका समस्याहरू, वृद्ध वृद्धाका जुन अवस्था छ त्यो अवस्थितिलाई बाहिर ल्याइदियो भने यो बुढ्यौली साहित्य अझै प्रभावी बन्छ भन्ने यहाँको मत।
त्यो वास्तविक, म चाहिँ वास्तविक धरातलभन्दा अलिक पर जान अलिक गाह्रो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
उनीहरूको किनभने अब बुढो मान्छे क्रान्तिकारी हुन गाह्रो हुन्छ। हुन त अब केवलपुरे किसान त्यस्तो बुढेसकालमा पनि माधव घिमिरे अब बालकका उहाँहरूले चाहिँ रचना गर्नुहुन्थ्यो।
हजुर
तर पनि अब एउटा अन्तर्वार्तामा केवलपुरे किसानले के भन्नुभयो भने बुढेली अलि लागेर होला निराशा छाइरहन्छ।
हजुर।
अब त्यो निराशा त आउँदो रहेछ नि जतिसुकै एउटा बाहिर दृढता देखाए पनि होइन।
हे हजुर
तर अब हाम्रो चाहिँ के छ भने सामाजिक परिवेश इत्यादिले गर्दाखेरि आम नागरिकहरूले नै हक अधिकार नपाइरहेको अवस्था छ।
हजुर
अब त्यसमा ती बालक र वृद्धहरूको त अहिले कुरै नगरौँ, किनभने न बालकले चाहिँ उचित शिक्षा भेट्टाएको छ, न अब वृद्ध वृद्धहरूले उचित स्याहार सम्भार भेट्टाएका छन्।
हजुर
अब परिस्थिति यस्तो छ, सबै छोरा बुहारी जति चाहिँ सहर बसेका छन्, छोरा जति विदेश हिँडेका छन्, गाउँमा बुढा बुढी मात्रै छन्।
हजुर
अहिले हाम्रो सामाजिक परिवेश भनेको एकदमै हामीले बयान गर्न पनि नसक्ने खालको छ। म त धेरै जिल्लाहरू हिँडिरहन्छु, त्यहाँ देख्छु अब उनीहरूलाई त्यो रोग लागिरहेछ, भोक लागिरहेछ, के लागिरहेछ, पकाएर खान गाह्रो छ, त्यस्तो यो चाहिँ अवस्था अहिले छ।
हजुर
अब मेरो आफ्नो चाहिँ के छ भने समाज वा राष्ट्र जस्तै युरोप अमेरिकामा जस्तो बुढाबुढीहरूलाई अब एउटा काम गर्ने मान्छे अथवा यसो कुनै केहीको सुविधा अथवा वृद्धाश्रमै जस्तो अहिले अब वृद्धाश्रमहरू चलेका छन् नि, त्यसमा अब थोरै शुल्क लिएर अथवा छैन भने नलिएर यसो सेवा शुश्रूषा गरियो भने र उनीहरूका अनुभवबाट, उनीहरूको अनुभूतिबाट देशलाई पनि केही काम लाग्ने कुराहरू आउँछन् कि भन्ने चाहिँ मेरो आफ्नो धारणा चाहिँ त्यस्तो छ।
हजुर हजुर। यहाँले धेरै जिल्लाहरू घुमेको पनि कुरा गर्नुभयो र त्यहाँका परिस्थितिहरूको अवलोकनको पनि कुरा गर्नुभयो। वृद्ध वृद्धाहरूको सामाजिक अवस्थिति अहिले कस्तो पाउनुहुन्छ र उनीहरूको बारेमा साँच्चै कवि लेखकहरूले लेख्नै पर्ने अवस्था बनिसकेका हो?
अब यो मेरो आफ्नो हिसाबमा भनेको कविता लेखन चाहिँ मेरो त त्यस्तो हिसाबले आउँदैन, कहाँ प्रभाव पर्छ, के कुराले तान्छ त्यहाँ जान्छ होइन।
हजुर
तर मेरो अब 12-15वटा कृति निस्किँदाखेरि अब यो नारी आवाजमा त 5वटा कि 6वटा रहेछन् वृद्धहरूको होइन।
हजुर हजुर
त्यो एउटा एउटा प्रसङ्ग परेकै हुन्छ, अब काहीँ दुःखको काहीँ विरहको, किन भन्दाखेरि यो समाजमा चोट पाउने सबै तहका मान्छे छन् होइन। अब जस्तो हामीले आधा धरती महिला भन्छौँ, आधा पुरुष भन्छौँ, पुरुषहरू पनि त बाँचेका छन् नि त, पुरुषहरू मात्रै चाहिँ माने सुख सहलले बाँचेका त छैनन्।
हजुर हजुर
त्यस कारणले मेरो चाहिँ फेरि यो पाटो कस्तो छ भन्दाखेरि अलिकति जनपक्षीय नै यो धार समाज छ मेरो चाहिँ। अब त्यस्तो अहिले हायर क्लास क्लासिकल यस्तो जाँदैन होइन।
हजुर हजुर
अनि ती सर्वसाधारणहरूको दुःख कस्तो कस्तो परेको छ, अब त्यसमा आफूलाई चाहिँ कस्तो लाग्यो त्यसरी लेखिरहेको हुन्छु।
हजुर
त्यो छुट्टै यसरी विषय चाहिँ बनाएको छैन। यो मैले छुट्टै चाहिँ वृद्ध वृद्धहरू भनेर यसरी लेखनको छैन, तर मेरो पुस्तकमा चाहिँ एउटा एउटा उनीहरूको घटना आइरहेका हुन्छन्। जस्तो अब हजुरको यो एकजना चाहिँ महिला वृद्ध भएपछि यो मूलपानीको शिवालयमा भेटेको थिएँ मैले।
हजुर
अब उहाँको नाति जन्मेपछि चाहिँ छोरा बुहारीहरूले हेला गरेर त्यतिकै त्यतिकै भइरहेको थियो। अनि छोराले चाहिँ यो औषधि गर्न तिलगङ्गाको उपचार गर्न जाउँ भनेर लिएर आएर अनि पशुपतिमा ल्याएर डोका बोकेर बिसाएर पशुपतिमा ल्याएपछि चाहिँ अनि आमा म पशुपति प्रसाद लिएर आउँछु, तपाईँ बस्दै गर्नुहोस् है भनेर छोरो बेपत्ता भएको कथा पनि हालेको छ।
हजुर, छोडेर हिँडेको।
त्यस्तो धेरै कथाहरू छन्।
हजुर
र अब भनौँ न, मैले हजुरलाई भनिसकेँ, यो अब जहाँ नागरिकको हक नै छैन त्यो ठाउँमा बालक र वृद्धहरूको त कति भयावह स्थिति छ भनेर वर्णन गर्न नै सकिँदैन।
हजुर।
धेरै पाटोहरू छन् यसको यहाँ हेर्दाखेरि होइन।
यहाँले भन्नुभयो नेपालमा नागरिक हककै सुनिश्चितता छैन भने अब वृद्ध बालकहरूको हकको, नारीहरूको हकको त्यसरी सुनिश्चितताको के कुरा गर्ने भन्नुभयो। राज्यको तर्फबाट पहल नै भएको छैन त वृद्ध वृद्धाको निम्ति? केही न केही यी कुराहरू चाहिँ भएका छन् अथवा यी कुराहरू चाहिँ अझै भइदिए हुन्थ्यो भन्नेमा चाहिँ यहाँको राय के हुन्छ?
हो, अब हजुरले भनेको प्रश्नमा बल्ल आइपुग्यो।
हजुर
मेरो लेखनको उद्देश्य भनेको यो समाजले सुनोस्, सरकारले सुनोस् भन्ने हो।
हजुर
त्यसमा हामीले त्यो बुढाबुढीहरूको यस्तो अवस्था, किनभने अब सरकार सबै ठाउँको भन्ने पनि छैन, समाज सबै ठाउँको एक एक नाचको हुन्छ भन्ने पनि छैन।
हजुर
अनि हो यस्तो घटना हो भनेर चाहिँ भनेपछि त्यो विषयमा मार्क होस् अथवा कुनै केही होस् भन्ने हिसाबमा हाम्रो इच्छा छ त्यो हुन्छ।
हजुर
कविले कविता लेख्दाखेरि यो विषय सुनवाई होस्, मनोरञ्जनको लागि मात्रै त साहित्य लेखिँदैन।
हजुर
साहित्य त म त अझ चेतनाको निम्ति लेख्नुपर्छ भन्छु कि मानिसहरूमा तपाईँ हामी सबैमा चेतना आयो भने त दुखी कोही पनि हुँदैन नि त। चेतनाको अभावमा हुने हो होइन। अब मैले त्यो बोक्सीको बयान भन्नेमा पनि अब त्यो एकजना महिलालाई चाहिँ गाउँलेहरूले निर्घात कुटेको, त्यो त एकेडेमीबाट पनि छापिएको थियो होइन।
हजुर
त्यो बोक्सी बनाउनेहरू अब यो त अक्सर वृद्धहरू अब आफू भएपछि बोक्सी बनाइएको छ होइन।
हजुर
त्यो मैले त्यसरी समेट्ने चाहिँ कोसिस गर्छु, तर अब त्यो छुट्टै कृति बुढ्यौली भनेर त्यसरी चाहिँ मैले पनि छापेको छैन।
हजुर। अलिकति मैले अहिले जोड्न चाहेको राज्यको तर्फबाट चाहिँ केही सकारात्मक प्रयासहरू वृद्ध वृद्धाको निम्ति के कसो भएका अनुभूति गर्नुहुन्छ तपाईँ?
होइन, अब सक्नेलाई त यसो कार्डसम्म दिएको छ होइन।
हजुर हजुर
अनि अब यो जुन अहिले वृद्ध भत्ता, एकल महिला भत्ता के के भनिन्छ नि, यो पनि कहीँ नपाइरहेका मानिसहरू पनि भेटिएको।
हजुर
अब कसैको अब छोराछोरीको नागरिकता छ, बाबाको छैन, अनि कसैको लिखत छैन, कसैको के छैन। त राज्यले चाहिँ के भन्दाखेरि एउटा आखिर माने बुढो भएपछि ऊ जुनसुकै देशको होस्, मानिस त हो नि त, मानिस हो।
हजुर
अब यही देशमा म केही गर्छु भनेर चाहिँ कोही गर्छ भने त्यसलाई फराक छाती लिएर केही व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर। अघि अलिकति वृद्धाश्रमको कुरा गर्दै हुनुहुन्थ्यो होइन, सन्दर्भमा छलफल हुँदै गर्दाखेरि वृद्धाश्रमहरू अलिकति युरोप अमेरिकातिर वृद्धाश्रमहरू पनि छन्, त्यहाँ चाहिँ राज्यकै तर्फबाट पनि सेवा सुविधाहरू उपलब्ध गराइन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
नेपालमा पनि वृद्धाश्रमको अभ्यासहरू त छन्, ती वृद्ध वृद्धा मैत्री छन् कि छैनन्, अथवा राज्यले त्यसमा उत्तरदायित्व वहन गर्नुपर्ने अथवा अहिले चलेका वृद्धाश्रमहरू ठिक छन्, के लाग्छ?
छन्। होइन, अब यस्तो रहेछ, म अब यहीँ भक्तपुरतिरको एक दुईवटा वृद्धाश्रमहरूमा गइरहन्छु।
हजुर
अब त्यहाँ उहाँहरूसँग मैले भलाकुसारी गर्छु, उहाँहरू भन्नुहुन्छ अब 7 लाख तिरेर बसेको भन्नुहुन्छ, कोही 10 लाख तिरेर, कोही 5 लाख तिरेर।
हजुर
अब यहाँ कृष्ण प्रणामीहरूको पनि एउटा उत्तर गोठाटारमा वृद्धाश्रम छ, अब त्यहाँ चाहिँ 10 लाख।
हजुर
अब यो के छ भन्दाखेरि त्यो उहाँहरूले 10 लाखले त त्यो जुन ब्याज आउँछ त्यो ब्याजबाट सेवा शुश्रूषा गर्नुलाई ल मान्छेलाई पुग्छ।
हजुर
अब त्यो पैसासँग भएको नाता भएको। अब जहाँ देहान्त हुने बेलातिर चाहिँ अब पुगिएको छैन, अब के कस्तो व्यवहार हुन्छ त्यहाँसम्म चाहिँ मैले सोद्धाखेरि ठिकै छ, त्यति नराम्रो छैन भनेर भन्छन्। अब नेपालको अधिकांश वृद्धाश्रमहरूमा त्यति नराम्रो भनेर चाहिँ घटनाहरू आएको छैन। जस्तो बालकहरूको आयो केही भागे भनेर विद्रोह गरे भनेर होइन, बुढाबुढीहरूको चाहिँ त्यति साह्रो आएको छैन, किनभने यहाँ चाहिँ पैसा तिरेर बसिएका।
हो।
तर यो पैसा तिरेर नबस्ने, जस्तो मैले अब यो सडक आमाको कथा भनेर लेख्थेँ होइन, कि चाहिँ अब जोसँग पैसा छैन ती सडकमा बसेकाहरूको त कन्त बिजोग छ।
हजुर। हजुर।
त्यस कारणले आश्रमले पनि तिनलाई पनि अब 10% 20% अब असहायहरूको लागि भनेर छुट्याइदिए झन् राम्रो हुन्थ्यो होइन।
हजुर।
त्यो अहिले जुन छन् आश्रमहरू चाहिँ तिनीहरूले राम्रै गरेका छन्, त्यो राम्रोमा पनि असहायहरूलाई पनि अझ उ गरिदिए भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
हजुर। अझै राम्रो हुन्थ्यो भन्ने यहाँको राय मत। त्यस्तै राज्यको तर्फबाट नै वृद्ध वृद्धालाई हेर्नुपर्ने कुरामा अथवा वृद्धाश्रमहरू सञ्चालन गर्दाखेरि पनि राज्यको भूमिका कसरी उपस्थित हुनुपर्ने त्यसमा?
हजुर होइन, अब हामीले हेर्नुहोस्, अब म त 17-18 वर्ष त पहिला अब कम्युनिस्ट पार्टीमा एक खटेर हिँडेँ।
हजुर।
अब हामी त्यो छोडेपछि पनि म स्वतन्त्र रूपमा पनि जनताकै बिचका कुराहरू लिएर हिँड्ने गरेँ। तर अब राज्य त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म यस्तो नालायक मात्रै भइरह्यो कि अब एकपछि अर्को आउँछ झन् नालायक जस्तो के।
हजुर।
अब राज्य त कसो कुरा गर्ने? तर अब जति जे गरेका छन् समाजका केही मानिसहरूले चाहिँ गरिरहेका छन् तिनलाई चाहिँ म धन्यवाद दिन्छु।
हजुर।
राज्यको त दायित्व खुदै हो आफ्नो जनताप्रति, तर अब छैन।
हजुर।
अब तपाईँ हामीले भने पनि जति कराए पनि अब यस्तो त कति लेखियो लेखियो अखबारहरूमा होइन पहिला, तर के छ भन्दा ती सुनवाई नै भएन।
हजुर। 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 यहाँको एउटा कविता सुनौँ अनि फेरि हामी गफगाफ गर्छौँ।
अब यो चाहिँ एउटा 90 वर्षका बुढाको कथा हो यो मेरो।
हजुर।
यो छापिने चाहिँ क्रममा छ यो होइन।
हजुर।
यो अब छापिएका चाहिँ छापिगए। यो चाहिँ 90 वर्षको एकजना वृद्धको
हजुर।
कथा हो, एक ज्येष्ठ नागरिकको कथा।
हस्, हुन्छ।
मेरो वृद्ध भयो मेरो अब त गाला परेछ उरी, गोडा त बसे जति सुके हड्डी र छाला धरी, सोच्ने शक्ति गुम्यो दिमाग पनि त बन्दै गयो विस्मृत, फुक्ली दाँत झरे चपाउन हरे साह्रै पर्यो मुस्किल, तीव्र स्वाद विहीन झैँ हुन गई बग्दैन र्यालै पनि, पाकी केश झरे उसै शिशिरको रित्तो बगैँचा बनी, हाँस्दा भन्न गिजा रुँदा नयनका सुक्खा परेला भए, बोली प्रष्ट रहेन लरबर भई घाँटी गला भासिए, चारङ्गी सरी पेट भो जतिसुकै खाए अघाए पनि, के लाग्थ्यो जिउ मासु भात दिनहुँ खाई पचाए पनि, औँलाका नङ मासुभित्र गणिँदा ढाँजा फुटे पटपटी, आँखा झिम्म हुँदैन रात अनिदो बन्दा भयो छटपटी, 90 वर्ष पुगे कुनै दिन घुमी आएन जन्मोत्सव, भोगे दुःख व्यथा सयौं किसिमका मैले नराम्रोसित, केही वर्ष अगाडि शोक थपियो पत्नी गइन् स्वर्गमा, आफ्नै भन्नु रहेन केही पनि कुरा एक्लो भए नरकमा, छोरा चारजना थिए सब हिँडे छैनन् यता गाउँमा, मेरो वंश बित्यो कडा श्रम गरी सन्तानका नाउँमा, लागे दर्ग दिशा विवाह नहुँदै लाखे जवानी छँदै, बस्छन् आज उता कतातिर गई पाइन्न संसार खै, जेठो चाहिँ अमेरिकातिर गयो डिबी परेको हुँदा, दोस्रो हङकङमा बस्यो ब्रिटिसको आर्मी बनेको छँदा, तेस्रो भारत भासियो अजौतै दरबान बस्तो भयो, कान्छो साथ थियो हिँड्यो सहरमा मेरो बिजोगै भयो। बारी खेत यथेष्ट छन् तर सबै बाँझा परे गाउँमा, बेसाइकन खानु पर्छ महँगो यही गाउँका ठाउँमा। गाई गोठ थिए भए जति सबै बाख्रा खसी मासिए, आफू नै असहाय आज भइयो आफ्ना बिराना भए। चर्चा चल्दछ ज्येष्ठ नागरिकको गर्ने भनी आदर, आफ्नो त्यही पनि छैन जीवन कहीँ अस्तित्वमा निर्भर। जे सम्मान दिएर आदर गरून् देख्दा खुसी बाहिर, भित्री दर्द छँदैछ घाउ गहिरो बुझ्ला र को आखिर। के आयो युग यो विचित्र शीतले आफ्नै बिरानो हुने, आफ्नै बाट सधैँ उपेक्षित हुँदा आँखा रसाई रुने। एउटा होइन जिन्दगी घिरकिसो लाखौँ छ संसारमा, माया प्रेम बुढा बुढी उपरमा पर्दैछ खाँचो यहाँ। माया प्रेम बुढा बुढी उपरमा पर्दैछ खाँचो यहाँ। धन्यवाद।
सुन्दर महत्त्वपूर्ण कविता यहाँले सुनाउनु भयो। कविताका निम्ति धन्यवाद दिन चाहन्छु। साथै अलिकति केही थोरै कुराहरू अब हामी फेरि गर्छौँ यहाँसँग।
हजुर,
जस्तो वृद्ध वृद्धा केन्द्रित विषयवस्तुलाई, ज्येष्ठ नागरिक सम्बद्ध विषयवस्तुलाई अहिलेको पाठ्यक्रमहरूमा समावेश गर्दै जाँदाखेरि उहाँहरूप्रतिको दृष्टिकोण समाजमा बदलिने कुरा पनि रहन्छ। त्यस हिसाबले जुन पाठ्यक्रमहरू छन् अहिले, जुन विश्वविद्यालय तहमा, विद्यालयीय तहमा सञ्चालन भएका पाठ्यक्रमहरू, त्यसमा के कस्ता विषयहरू समाविष्ट छन् अथवा समाविष्ट अझै थप समाविष्ट गर्नु जरुरी छ, के ठान्नुहुन्छ?
मलाई त अब यो हालसालको त्यति थाहा छैन होइन, अब अहिले धेरै बदलिएका छन्।
हजुर हजुर हजुर
अब पहिला पहिला अब सन्दर्भवश अब जस्तै अब देवकोटाको बुढो मास्टरको कथा भन्ने छ होइन, त्यो भनौँ कोर्समा त होइन, तर उहाँले चाहिँ त्यो यो शिक्षक र विद्यार्थीको सन्दर्भमा अब त्यो अलिअलि चाहिँ यताउति परेका हो, तर एउटा जुन जस्तो 33% महिला भन्यो नि त्यसरी नै यसो
हजुर उद्देश्यमूलक ढङ्गले नै समावेश गर्नुपर्ने भन्ने कुरा यहाँ।
हो, त्यस्तो चाहिँ हुनु पर्थ्यो।
हजुर
किनभने सर्वत्र त्यो अब बच्चालाई चाहिँ वृद्ध वृद्धाहरूलाई माया गर्नुपर्छ, आफूभन्दा ठुला हुन् उनीहरूलाई सम्मान गर्नुपर्छ भनेर बच्चादेखि नै सिकाइयो भने के हुन्छ भने उसले जवान हुँदा पनि त्यो कुरालाई मनन गर्न सक्छ होइन।
हजुर
तर हामी कहाँ त्यो हजुरले भने जस्तो ठ्याक्कै पाठ्यक्रममा नभएकै खड्किएकै विषय लाग्छ मलाई
हजुर। अर्को पाटो जस्तो योभन्दा अगाडि अहिले पुरानो समाजमा, हाम्रो समाजमा के थियो भने संयुक्त परिवारको अभ्यास थियो।
हो।
बिस्तारै परिवारहरू एकल हुँदै गए, त्यो समयको बाध्यता पनि भयो। फेरि भोलि त्यही पुरानो संयुक्त परिवारमा फर्किन्छु भन्ने अवस्था पनि छैन परिस्थितिगत अवस्थाले हेर्दाखेरि, होइन। अब त्यही बिचमा पनि वृद्ध वृद्धालाई थप स्याहार गर्न, अलिकति संयुक्त परिवारमा चाहिँ स्याहार पुगेको, अहिलेको एकल परिवारहरूमा स्याहार नपुगेको भन्ने कुराहरू छ नि, यसलाई कसरी व्यवस्थित गर्न सकिएला यसो यहाँको मत?
अब यो कस्तो रहेछ भन्नुहुन्छ भने मैले अब एकजना वृद्धको उ गरेँ, वृद्धाश्रममा सोधेँ होइन, अब 82 वर्षकी छन्।
हजुर हजुर
अनि अब उनले भनिन् के भन्दाखेरि अब छोराले त छोरो नबोल्ने, बुहारीले चाहिँ अब त्यो लुगा धुत्ने अथवा गहना लुस्ने, यताउति यस्तो अपशब्द भन्ने, ढिँडो पनि खान नदिने गरेर वृद्धाश्रममा आएँ भनेर पनि भनेको छ कि। अब त्यो त्यस्तो पाटोहरू थुप्रो छ, किनभने परबाट त अब बाहिर भएकन होइन, भित्रभित्र तपाईँ हामी समाजका विभिन्न ठाउँमा घुलमिल भइयो भने अनेकौँ प्रकारका दुःखहरू छन्।
हजुर
त्यो किनभने त्यो चेतनाको अभाव हो।
हजुर
अब हाम्रोमा चाहिँ हजुरले हेर्नुभयो भने सौताको सौताले विरोध गर्छ होइन, श्रीमानले ल्याए पनि सौताकै भोट ल्याउन जान्छ नि त।
हजुर हजुर ओहो
त्यो चेतनाको अभाव हो। त्यस कारणले चाहिँ त्यो वृद्ध वृद्धाहरूप्रति मात्रै नभएर मानवीय हिसाब, मानवीय मूल्यबोधको कुरा गरेँ नि हजुरलाई मैले अघि, त्यसमा चाहिँ एउटा चेतनाको ठुलो खाडल यो खड्किएको छ क्या।
हजुर हजुर
यो कोर्सहरूमा त्यस्तो भेटिँदैन। पैसा सँगाल तर खुब स्वभाव जान भनेर त देवकोटाले लेखेको थियो नि त होइन।
हजुर
अब पैसा सँगाल्नु तर त्यसो स्वभाव पनि जान्नु पर्यो, त्यसले उपद्रव गराउन सक्छ के सक्छ भनेको छ नि। अनि अब आफू मिटाई अरूलाई दिन जान्छ, यो के भने चेतना हुँदा पनि त्यसलाई फोकस गरिएन क्या।
हजुर
सबैतिर त्यो लगिएको थियो भने चाहिँ केही प्रभाव पर्थ्यो।
हजुर
अब एउटा किताबमा सीमित भयो बस्यो, हाम्रो व्यवहारमा आएन।
हजुर
अब मैले पहिला ल्याएको थिएँ वस्त्र महलमा लेख्छ गरिबी, ममता ममता नारा दिन्छ, त्यो उच्च महलमा बसेर गरिबीको कथा लेख्ने जस्तो भयो क्या नेपालको।
हजुर हजुर
त्यो व्यवहारमा नआउने भयो, व्यवहारमा ल्याउनु पर्यो क्या। अब तपाईँ हाम्रो चाहिँ अभियान त्यो हुनु पर्यो।
हजुर। हवस्, यहाँको यी महत्त्वपूर्ण विचारहरू र साथै एउटा महत्त्वपूर्ण कविता सुनाउनु भयो, सुन्दर कविता सुनाउनु भयो, त्यस निम्ति कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
त्यसलाई म फेरि थाहा रेडियो चाहिँ अझ सशक्त बन्न सकोस् शुभकामना दिन्छु। म सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद उहाँलाई एउटा सुन्दर कविता र साथमा उहाँको महत्त्वपूर्ण विचारहरूका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ पुरुषोत्तम आचार्यको आवाजमा उहाँकै खण्डकाव्य छैनौ कसोरी तिमीबाट 5 श्लोक कविता।
हेर्ने जीवन लोकको नजरमा तिम्रै छ त्यो दर्शन, अन्तर्बोध र दृष्टिकोणभरिमा तिम्रै छ उद्बोधन। खोज्ने सुन्दर दृष्टिबिन्दु जगको आधार नै हौ तिमी, हेर्ने दर्शन नै भुलेर म भनु छैनौ कसोरी तिमी। भाग्छन् दूर अनेक जीर्णपनती तिम्रै परिघर्षण, तिम्रै जोस झिकेर मात्र सजिलै उम्किन्छ त्यो उल्झन। चल्ने जीवन यो र विश्वगतिको सङ्घर्ष नै हौ तिमी, जिउँदो घर्षण यो भुलेर म भनु छैनौ कसोरी तिमी। गर्ने खोज नयाँ अठोट भरिको उद्देश्यमा छेउ तिमी, तर्ने सागर झैँ अदम्य मनको संकल्पमा छेउ तिमी। खोज्ने त्यो प्रतिबद्धता वचनको पक्का मियो हौ तिमी, तिम्रै यो दृढता भुलेर म भनु छैनौ कसोरी तिमी। पढ्ने अक्षरमाथि कोषभरिको तिम्रै छ त्यो गाजल, खोल्ने अर्थ किताबका लहरमा आँखा छ त्यही निर्मल। भर्ने शब्द र अर्थमाझ गहिरो सम्बन्ध नै हौ तिमी, यो सम्बन्ध भुलेर आज म भनु छैनौ कसोरी तिमी। लेखिन्छन् कविता सुरम्यपनका त्यही प्रेमका हारले, देखिन्छन् कविता सुशोभित शिखा तिम्रै अलंकारले। भर्ने काव्य प्रतीक बिम्ब सुरिला आभूषणै हौ तिमी, प्यारो यो गहना भुलेर म भनु छैनौ कसोरी तिमी। प्यारो यो गहना भुलेर म भनु छैनौ कसोरी तिमी, छैनौ कसोरी तिमी। धन्यवाद।
धन्यवाद उहाँलाई लेखन र वाचनका निम्ति। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं साहित्यकार रत्ननिधि रेग्मी शुक्राचार्यसँग भएको वार्ता र उहाँको एउटा कविता, साथै पुरुषोत्तम आचार्यले आफ्नी आमाको सम्झनामा लेख्नु भएको छैनौ कसरी तिमी ऊर्जा काव्यको 5 श्लोक कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा चैत 4 गते पुनः आउनेछौँ। शुभरात्रि, नमस्कार।